नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। प्रधानमन्त्री पुष्पकमल दाहालले पृथ्वीको जैविक विविधताको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। काठमाडौँमा आज सुरु हिउँ चितुवा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय समुदायले वातावरणसँग सम्बन्धित बहुपक्षीय सम्झौता मार्फत हातेमालो गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। जैविक विविधता संरक्षणका लागि नेपालले राष्ट्रिय जैविक विविधता रणनीति तयार गरी यसको कार्ययोजना सन् 2014 देखि 2020 लागू गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले सम्मेलनबाट एकीकृत रूपमा हिमालको परिस्थितिकरणीय प्रणाली संरक्षणको दिशामा उपयोगी हुने र त्यस क्षेत्रको जनताको दिगो जीविकोपार्जनका लागि महत्त्वपूर्ण सुझाव प्राप्त हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल ट्रस्टले पूर्व राजा वीरेन्द्र शाह र उनका परिवारको चल सम्पत्ति करिब 41 करोड रहेको जनाएको छ। पूर्व राजा वीरेन्द्र सहित पूर्व रानी ऐश्वर्या, पूर्व युवराज दिपेन्द्र र अधिराजकुमार निराजनको नाममा 40 करोड 88 लाख 76 हजार रुपैयाँ रहेको ट्रस्टले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको विवरण सार्वजनिक गर्दै ट्रस्टले सो तथ्याङ्क सार्वजनिक गरेको हो। पूर्व राज परिवारको नाममा विभिन्न बैंक तथा सङ्घ संस्थामा 2,95,112 किता सेयर रहेको छ। नोबेल बैंक लिमिटेडमा 2,57,672 किता, होटल डेला अन्नपूर्णमा 30,720 किता र इन्डस्ट्रियल डेभलपमेन्ट बैंकमा 6,750 किता रहेको ट्रस्टका सहसचिव लेखबहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै ट्रस्टको नाममा रहेको कृष्ण बैंकको खातामा 48,466 पाउन्ड स्टर्लिङ र प्रभु बैंकको खातामा 1,38,626 अमेरिकन डलर रहेको कार्कीले बताउनुभयो। ट्रस्टले पूर्व राजाको परिवारको नाममा हालसम्म 23,000 रोपनी जग्गा फेला पारेको जनाएको छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा रामकण्ठ माकाजु नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज माकाजुलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। गत मङ्सिर 26 गतेपछि विश्वविद्यालय उपकुलपति विहीन थियो। उपकुलपति माकाजुलाई आजै नियुक्ति पत्र समेत हस्तान्तरण गरिएको चिकित्सा विज्ञानका व्यवस्थापक दीपक दाहालले जानकारी दिनुभयो। शिक्षा मन्त्री धनीराम पौडेल संयोजकत्वको 3 सदस्यीय सिफारिस समितिले विश्वविद्यालयको ऐन विपरीत माकाजुसहित भद्रमान तुलाधर, मनप्रसाद वाग्ले, भोला थापा र जनार्दन लामिछानेको नाम सिफारिस गरेको थियो। ऐनमा भने एकजनाको मात्र नाम सिफारिस गर्नुपर्ने व्यवस्था भएकाले माकाजुलाई छनौट गरिएको हो। गत मङ्सिर 26 गते आफ्नो पहिलो कार्यकाल सकाएका माकाजु मेडिकल शिक्षामा व्यतिथि भित्र आएको भन्दै विवादित भएका थिए। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल र भारतको संयुक्त अनुगमन टोलीले जीर्ण अवस्थामा पर्सामा रहेको सीमा स्तम्भको पुनर्स्थापना र मर्मत सम्भारको काम थालेको छ। सन् 2015 देखि पहिलो चरणको काम थालेको सर्वेक्षण 2 नम्बर टोलीले यस वर्ष पुनः पर्सामा काम थालेको नेपालका तर्फबाट नापी अधिकृत रमेश गेवालीले जानकारी दिनुभयो। पहिलो चरणमा संयुक्त टोलीले पर्सा 12 र चितवन सहित सीमामा रहेका 1870 सीमा स्तम्भको निरीक्षण गरेको थियो। गेवालीका अनुसार भारतसँगको सीमामा रहेका स्तम्भ व्यवस्थित गर्न देशभरि कुल 303वटा सीमा सर्वेक्षण संयुक्त टोली खटिएका छन्। गत वर्ष दोस्रो चरणमा टोलीले पर्साको निर्मल बस्तीदेखि पिडारी गुठीसम्म र भिस्वादेखि अमरपट्टिसम्म 198 स्तम्भ पुनर्निर्माण गरेको थियो। त्यसमध्ये 3 मुख्य, 1 मझौला र बाँकी सहायक स्तम्भ रहेको गेवालीले जानकारी दिनुभयो। जीर्ण अवस्थामा रहेका 235वटा स्तम्भको मर्मत गत वर्ष नै सम्पन्न भइसकेका छन्। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई लिएर विरोधमा उत्रिएका स्थानीय र प्रहरीबीच नुवाकोटको विदुरमा झडप भएको छ। झडपमा दुवैतर्फका एक दर्जन बढी घाइते भएका छन्। जिल्ला प्राविधिक समितिको सिफारिस विपरीत पुनर्संरचना आयोगले लेखु गाउँपालिका हटाएको भन्दै 6 दिन यता आन्दोलनमा रहेका जिल्लाका पूर्वी भेगवासीले आजबाट सदरमुकाम केन्द्रित आन्दोलन थालेका छन्। सयौंको संख्यामा सदरमुकाम स्थित जिल्ला विकास समितिको कार्यालयमा पुगेका आन्दोलनकारीले कार्यालयको मूल ढोका नखुलेको भन्दै जीविस कार्यालयमा तोडफोड गरेका थिए। सोही क्रममा आन्दोलनकारी र प्रहरी बीच झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। आन्दोलनकारीलाई नियन्त्रणमा लिन प्रहरीले आधा दर्जन हवाई फायर र केही राउन्ड रबरको गोली प्रहार गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।